पेनिट्रेसनको एउटा प्रमुख आधार भनेको भोलि सत्तामा जान चाहने, केही नयाँ राजनीतिक पार्टीको रूपमा उदय हुन चाहने, यिनीहरूले चाहिँ के भने पुरानो सर्वनाशै पार्नुपर्छ भन्ने कुरामा, भनाइको मतलब पुरानो केही रेकर्ड पनि नरहोस् भन्ने तरिकाले यो एउटा वर्ग एक्टिभेट भयो, त्यसका कार्यकर्ताहरू गए। किनभने म तपाईँलाई के भन्छु भन्दाखेरि देउवा घरमा गइयो, सब तोडफोड गरियो, बाटै भाटाले कुटेर। म मानवीयताको दृष्टिकोणले एउटा 75-80 वर्ष पुगिसकेको मान्छेलाई त्यो लेभलमा कुट्नु भनेको त्यो निर्दयता हो, त्यो मानवाधिकारको उल्लङ्घन हो। उनीहरू यदि इमान्दार थिए भने त्यहाँ चाहिँ पेनिट्रेट थिएन र उनीहरू यो देशको परिवर्तन चाहने मान्छे थिए, उनीहरू विवेकशील राजनीति गर्ने खालका मान्छे थिए भने उनीहरूले आर्जु देउवालाई र तपाईँको यो शेरबहादुर देउवालाई समातेर ल्याएर पुलिसलाई जिम्मा लाउँथे र कारवाही सुरु गर भन्थे।
शेरबहादुर देउवालाई।
एउटा चाहिँ न्यायिक प्रक्रिया हुन्थ्यो। उता तपाईँको झलनाथको घरमा एउटा चाहिँ सधैँ केमिस्ट्रीको टिचिङ गरेर बसेको, राजनीतिमा कतै इन्भल्भ नभएको महिलालाई आगोमा, जिउँदैमा आगोमा फालिदिने यो खालको कुरो भन्दाखेरि उनीहरू मानवीयता सबै र यो समग्र अघिल्लो पुस्ताको सबै राजनीतिक मान्छेहरूलाई नाश गरेपछि मात्रै हामी एकलौटी हुन पाउँछौँ भन्ने एउटा अत्यन्त घृणित राजनीतिक स्वार्थ एकापट्टि देखिन्छ, जेनजीको उद्देश्य होइन।
आगो लगाइदियो, जिउँदै आगो लगाइदियो। यो मानवीयताको दृष्टिकोणले।